केटो सन्नी भन्नेले एकअर्कामा प्रेम गरेर भागो कतै गएको छ, त्यसै कारणले अब केटी झिकाइदिनु पर्यो भन्ने कुरामा उहाँहरू लागि पर्नु भएको छ। र उहाँहरूको भनाइ ऋषिदेव समुदायको हामीले पानी खान पाउनुपर्छ, जसले तपाईँको छोरीलाई त्यसलाई जे गरोस् अलग कुरा हो, तर हामीले चाहिँ पानी खान पाउनुपर्छ भन्ने कुरामा वडामा पनि गुहारो, तपाईँ गाउँपालिकामा गुहारो अनि जिल्ला प्रशासन कार्यालयमा गुहारिसकेपछि आज हामी त्यसकै छलफलको लागि बसेका छौँ। खास गरी उहाँहरूलाई समस्या पानी खान पाऊँ भन्ने कुराको समस्या छ।
त्यो कतिवटा कल उखालेर लग्यो भन्ने छ कुरा।
एउटा कल बाटोको दक्षिणपट्टि उहाँहरू ऋषिदेव समुदायको बस्ती छ, बाटोको उत्तरपट्टि एउटा सार्वजनिक कल थियो। सार्वजनिक कलको हेड चाहिँ निकालेर मोटामोटी 20-25 दिनदेखि उहाँहरू पानी खान पाएको छैन।
फेरि जोडेको थियो भन्ने पनि थियो।
जोड्न 4 दिन अगाडि जोड्न मसँग आएको थियो रिक्वेस्ट गर्न, मैले भने जोड्नु यो देशमा कानुन छ कि छैन भन्ने कुरा हेरौँ न, जोड्न भनेको थिएँ। जोड्ने बित्तिकै उहाँहरूले फेरि निकालेर फालिदियो, तर कसले फाल्यो भन्दाखेरि प्रष्ट रूपमा उहाँहरू बोल्न सकिरहेको छैन। अनि त्यस जबसम्म हामीनिर बोल्दैन तबसम्म हामीले केही गर्न सक्दैनौँ। त्यस्तो
समाधानको लागि तपाईँहरूले पहल गरिरहनु भएको छ।
समाधानको लागि त म जतिखेर पनि उहाँहरूलाई साथ सहयोग सल्लाह म दिइरहेको छु। तपाईँको प्रशासनमा, तपाईँको गाउँपालिकामा, समाजसँग कोर्डिनेसन गर्ने काम म द्रुत गतिमा गरिरहेको छु। एउटा कार्यालयमा हुँदा सबै कुरा बोल्छन् एक्लैमा, तर यहाँ उहाँहरू विपक्षीहरू पनि छन्, त्यसैले बोल्न नसकेको हो कि के मलाई त्यो राम्ररी थाहै भएन। अहिले एकछिन
जनप्रतिनिधिले त जनताको आवाज बोल्ने हो। तपाईँसँग उहाँहरूले आफ्नो कुरा राखेपछि तपाईँले त्यो कुरालाई पनि माथिसम्म त लग्नु पर्यो नि त।
होइन, त्यो त म बोल्छु, अहिले भर्खर बस्दैछु, बस्ने बित्तिकै उहाँहरूले अब निवेदन हालेको छ, कुन किसिमले हालेको छ त्यो हेर्ने बित्तिकै म बोलिहाल्छु नि, वास्तविकता यो हो भनेर म प्रश्न रूपमा बोलिदिन्छु।
अब तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, अब यो खानेपानीको विषयमा के गर्नुहुन्छ तपाईँ?
खानेपानी त मान्छेले बाँच्नलाई खानेपानी चाहिन्छ, खानेपानी त खान पाउनुपर्छ।
भयो, त्यसरी नै भयो। एग्रिमेन्ट के गर्यो? एग्रिमेन्ट त माटो भर्ने पनि छ नि त। अनि त्यही त भनेको। एग्रिमेन्ट त्यो छ अरे, त्यसलाई कसरी हुन्छ त्यति नै भड्किँदै छ।